पनि म सानो यो किचनको खानेकुरा यहाँनिर तोरीको साग च्याम्मा भुटेको छ भने यहाँनिर भुटन, यहाँनिर मेरो मासु झ्याप्पसँगले पाक्दैछ। अब भनेको हामीहरू तत्र मात्र अघि काटेको चाहिँ मैले देखाइनँ, किनकि देखाउन त्यति धेरै मन लागेन। गज भएर पाक्दैछ साथी हो मासु। अलिकति मासुको भोगी भएर होला मासु झ्याङ्गासँगले बन्दैछ। अनि अब भात पनि पाक्न लागिसक्यो साथी हो यहाँनिर चटक्कसँगले झ्याम्मासँगले। ल साथी हो, म चाहिँ त्यही हो चटमटक चटमटक यहाँनिर मासुको तपाईँलाई थोरै क्लिपहरू देखाइसकेँ मैले। एकदम धेरै भोक लागिरहेछ। मेरो मासु एकदम दामी झकाससँगले मिठो भएछ है, डिलिसियस छ। अब भनेको हामी खाइन्छ एकछिनमा बेलामा। आज पनि फेरि किचनमा ढङ्गसँगले चाहिँ झकाससँगले खानापिना बनाउँदै बनाउँदै फेरि साथी हो तपाईँहरूको माझ आइसकेको छु। एकदम दामी दामी खालको डिलिसियस छ यार। म चाहिँ मासु जहिले पनि मासु भइरहनुपर्छ, मासु एक दुई पिस भए पनि हुँदैन। योपालि यस्तै छ जिन्दगी, एकदम झकास छ, खानु बस्नु होइन रमाइलो गर्नु जस्तो लाग्छ। मेरो मासु तयारी भइसक्यो साथी हो जम्मासँगले। तपाईँहरूलाई म अहिले देखाउँछु। अब हाम्रो खाना पनि तयारी भइसकेको छ। आज मसिनो धानको भात। अब भनेको झ्याप्पसँगले भात पस्किने हो, खाने हो, के गर्ने यार, जिन्दगी यस्तै हो, खाने बस्ने हिँड्ने। अलि सानो बनाऊ।
तिमीले बनाएको नि।
ठिक छ यार, दामी चल्ने अट्टे धानको। यो चाहिँ हाम्रो अट्टे धान भन्थ्यो है नेपालतिर चाहिँ भने। अब अट्टे धानको चामल एकदम छोटे तयारी भइसकेको छ। तपाईँहरूलाई म देखाउँछु, हेर्दै जानु होला। यहाँ खाना पसिसक्यो साथी, अट्टे धानको चामलको भात ठ्याक्कै बरर बाफ उडेर झमझम छ यी भने मासु पनि एकदम तयारी छ। अब हामी के गर्छौँ भन्दाखेरि अघि मैले थोरै तपाईँहरूलाई देखाइसकेको छु। अब हामी खानामा भेट हुनुपर्छ। म झ्याप्पा खाने मजाले रमाइलो गर्ने साथी होइन, तपाईँहरू पनि यसरी नै जम्मासँगले खानुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् फ्यामिलीसँग बसेर भन्दै म अब खानामा भेलाउँ। बेटा भनिन्छ, बेटा भनेको चाहिँ खासै गरेर हिन्दीको हो। अब गएर हामी खानामा भेट हौँ। ल त हाम्रो तयारी भइसक्यो साथी हो। खानेकुराहरू साग, भुटन, मही, भातहरू अनि यहाँनिर भनेको मासु तयारी भइसकेको छ साथी हो। छ्याप्पसँगले अब खाने हो, एकदम भोक लागिरहेको छ। एकदम हत्तर हत्तर झट्टर मट्टर गरेर चाहिँ खाना तयारी गरी अब हामी खान्छौँ। ल त साथी हो, ल साथी हो, पानीदेखि स्टार्ट गरिन्छ खानेकुरो। भोक लागेको छ एकदमै। तपाईँ उयोलाई एकछिन पुस गर भने त कराएको आइरहेछ। अनि अब आज चाहिँ भनेको ठक्कसँगले यहाँ मासु मैले अघि पनि देखाइसकेँ। यहाँनिर भनेको ठक्कसँगले दही मही बनाएको छ। यहाँनिर ठक्कसँगले देख्नुहुन्छ यहाँ खसीको मासुको कर्जी मर्जी भने यहाँनिर तोरीको साग झ्याप्पसँगले होइन बनाएका छौँ। ल ठ्याक्क अब खाना लागेको साथी हो, मलाई चाहिँ एकदम भोक लागेको छ, त्यो भएर झ्याम्मासँगले खाने हो, मजा लिने हो। तपाईँहरू पनि यसरी नै बसेर आनन्दले खानुहोस् अनि रमाइलो गर्नुहोस् भन्दै फर्स्ट बाइट चाहिँ तोरीको सागबाटै हानिदिनुपर्छ भन्दै ल त साथी हो खाना सुरु गरियो है त। ट्राई गरौँ सबै थोक कस्तो भएछ। दामी भएछ। निकै तगडा पिरो भएछ यार डल्ले हालेपछि त। खाने।
गनाउँछ मलाई त।
यो समात म उगारिदिन्छु। डल्ले खोर्सानीको ठक्कसँगले पिरो बनाएर चाहिँ झ्याप्पसँगले सुप खानको लागि चाहिँ दामी नै हुन्छ साथी, बब्बालै मिठो सिटिटिटिटी भयो क्या यो गालाहरू हुन्छ नि खसीको मासुमा सुप लगाएर अकबरी खोर्सानी लगाएर बनाएर।
पेपर अलि ढिलो। अर्को खुर्सानी।
पुरै छोडिएको
भट्टाभट्टी भट्टाभट्टी भात खुवाइ जाँदैछ हाम्रो चाहिँ साथी हो होइन।
तपाईँहरूले बिउ बिजनहरू किन्दा चाहिँ नेपाल
अनि एग्रोभेटहरूबाट। अब हामीहरूले चाहिँ धेरै जसो मन्तारको तरकारी बाली विकास केन्द्र छ नि, त्यहाँबाट ल्याउँछौँ।
कस्तो सर्किएला जस्तो भयो झन्डै।
पढाइ गरेपछि म एउटा कम्पनीमा एज अ रिसर्च साइन्टिस्टको रूपमा चाहिँ सुरु भएँ। अनि पछि चाहिँ म एज अ रिसर्च डाइरेक्टर भएर पनि काम गरेँ, होइन। प्लान्ट बेस्ड ब्रेन्डहरूमा अलिक धेरै मैले काम गरेँ, जस्तै यहाँ कोकोपिट, पिटमोस अनि त्यो जुन राखिन्छ नि, गमला राख्नु भएको होला नि तपाईँ नेपालमा धेरै, होइन। यो फार्म चलाउने मसँग चाहिँ अलिक धेरै चाहिँ थियो नि
हड्डीभित्र चाहिँ एकदम दामी खालको यस्तो क्या, यस्तो हड्डी जति जरम जरम चबायो नि त्यति नै मजाको रस हुँदो रहेछ भित्र।
पछि त्यो कम्पनीलाई अलिकति चाहिँ अलिक धेरै हात चाहिँ धेरै अब त्यहाँ चाहिँ कृषि भने उद्योग हो।
स्वादिलो मसालाहरू जति चाहिँ सबै यसमा भएको हुन्छ।
उद्योग होइन लगभग झन्डै 110 बिघा जति नै होइन एभरेज चाहिँ। र 20% कृषि भने 150 बिघाभन्दा बढी जमिन हुन्छ।
दामी मिठो।
भनेपछि मेसिन चलाउने काम हुन्छ।
उता चाहिँ किसान भन्ने बित्तिकै धनी, यो चाहिँ उद्योगी भन्ने खालको सोच, अनि यता चाहिँ किन किसान भन्ने बित्तिकै अलि हेयको दृष्टिले हेर्ने, गरिब हुने भन्ने त्यो सोच आउने होला त्यो
पेसालाई चाहिँ मान्छेले हेला गरेको होइन। नर्मल्ली चाहिँ उनीहरूले उत्पादन गरेर आफैलाई खान नसक्ने किसान छ नि नेपालमा। त्यो भएपछि उसका चाहिँ आवश्यकताहरू पुरा गर्नलाई अरूसँग माग्नुपर्ने भयो। भनेपछि ऊ के भयो भनेपछि उत्पादन त गर्छ, सधैँ पनि धनी भयो। अनि आर्थिक रूपमा कमजोर भइसकेपछि मान्छेले चाहिँ किसान मात्रै होइन, अरू पनि के हुन्छ, हेपिन्छ। अनि त्यो पुग्ने गरी कमाउने भएपछि के भयो, आर्थिक रूपमा सबै कमजोर भएपछि अनि त्यो कमजोर भएर हेपिन्छ। तर अहिले चाहिँ किसानहरू केही छन् नि त, जसले वर्षमा 10-20 लाख रुपियाँ कमाएका छन्, अनि त्यो मान्छे चाहिँ हेपिन्न। कृषि पेसालाई भन्दा पनि मान्छेको इन्कमको स्ट्याटस हेरेर हेपिन्छ भन्ने लाग्छ मलाई।
कर्पोरेटमा एउटा सीमित एरिया हुन्छ, त्यसैमा धेरै किन्न पाइँदैन।
यहाँ छोडेर गइसकेपछि पढेर पछि आफू गर्ने कि?
फ्यामिलीको कन्डिसन हेर्दाखेरि त बाहिर जानुपर्छ जस्तो लाग्छ। कुनै पनि कुरा स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ लगानी हुनुपर्छ। अब हामीले त्यो सुरुमा स्टार्ट गर्ने बेलामा त्यति लगानी हुँदैन। पहिला विदेश जाने, कमाएर आएर आफ्नै देशमा केही गर्ने भन्ने।
अब सबैले सोचेर त्यही भएर जाने हो। गइसकेपछि उता गएर यति गर्ने चाहिँ गइबस्न गएका छन्, त्यो उठ्नै गाह्रो हुन्छ र त्यो उठेर चाहिँ ल्याउनै गाह्रो हुन्छ।
तपाईँले चाहिँ कसरी त्यो दबाब खेल्न सक्नुहुन्छ?
अब त्यसको चाहिँ अर्को फेरि मेरो अलि विगतको कथा भन्दाखेरि तपाईँलाई फार्मिङ चाहिँ मेरो यो चाहिँ यो मेरो बिजनेस नै होइन, यो मेरो करियर पनि होइन, यो मेरो के अरे ब्लड भन्छ नि त, जिनको काम होइन, त्यो सपना हो क्या। यो भनेको मेरो एउटा फार्म हो, जहाँ मैले चाहेको कुरा बिक्री गर्न सक्छु, जहाँ धेरै मान्छेहरूलाई चाहिँ रोजगार दिन सकौँ, अनि मैले चाहेको चाहिँ जानेको नलेज अरूलाई ट्रान्सफर गर्न सकौँ भन्ने एउटा हुन्छ नि मान्छेको ड्रिम। यो चाहिँ मेरो एकदमै सपना थियो, होइन। अब मैले त्यही भएर यहाँको बेसरी कमाएर रुम गरौँला, त्यहाँ घर बनाउला, कतै घडेरी किनौँला भन्ने छैन। अहिले आज भोलि पैसा मैले राख्न सक्दिनँ, होला अहिले। मेरो
पिरो पनि झकास पिरो क्या, एकदम मिठो मिठो पिरो।
कृषि मन्त्रीले चाहिँ दुईवटा त्यहाँ छ भने अब म नेपाल काम गर्न सकिनँ। अब मलाई चाहिँ छोरालाई मलाई पाल्न सक्दाखेरि होला हामी आउँछौँ भनेर भने। अब पाल्न सक्थ्यौँ। अहिले 2 वर्ष अगाडि चाहिँ अनि जाम भनेको छोरोले होइन म त पढाइ यहीँ गर्छु भन्नु थाल्यो। अब ठुलो भयो नि त, 13 वर्ष भएको छोरो।
तपाईँ पाल्न सक्ने चाहिँ हुनुभयो अब।
भएको छोरो चाहिँ पढाइसकेर आउनुहुन्छ। अनि अर्को छोरो छोरी 18 वर्षमा पुग्छ, होइन, एकजना शिक्षा पर्छ। त्यस कारणले गर्दा अब।
साथीहरू दामी चालले खाइयो होइन, एकदम मिठो
अब उनीहरूलाई पनि
रमाइलो।
छिटो खाऊ न, जाउँ त्यहाँ मृगलाई उद्धार गरौँ, त्यो पाठो कराइरहेको छ अझै।
उनीहरू पनि हामी वर्षमा 3-4 महिना सँगै हुन्छौँ।
त्यस खुसी हुनुहुन्छ तपाईँ?
खुसी नभए किन गर्नु?
खुसी चाहिँ के रहेछ?
आत्मसन्तुष्टि, आफूलाई चाहिँ मन लागेको काम होइन गर्न पाइयोस्
हजुर।
साथीहरू यहाँ कहाँनिर
र आफूले जे सपना देखेको छ अनि त्यो सपना मैले पुरा गर्दैछु है, र त्यही सपनाको बाटो छु है भन्ने आफूलाई फिल होस्।
मृग परेको रहेछ मृग। म अहिले जाँदैछु, म भात खान बसिरहेँ।
महत्त्व बढ्दै गएपछि मान्छेको खुसी पनि बढ्दै जान्छ।
बिहानैदेखि यो पानी एकदम धेरै ठुलो बाढी आएर त्यहाँनिर अब कहाँ पानीको खाल्टाउदी पसेको होला
देशको खुसी बढाउँदै गएपछि खुसी बढ्दै जान्छ। त्यस कारण यसमा खुसी होइन थोरै कुरा
यत्रो गरेपछि पनि त्यो एक्सपेक्टेसन
कहाँ के भयो होला। बिहानै उज्यालो हुँदा थिएँ कराएको, तर अहिले पनि कराइरहेको छ र एकछिन त्यहाँ हेर्न जाने भनेको छु।
त्यो चाहिँ कस्तो हो तपाईँको योजना चाहिँ बन्यो,
द्याट्स अब म भात खान्छु बटाबटी। यहाँदेखि उताको चाहिँ म त्यहाँ गएर कस्तो रहेछ देखाउँछु म बाहिरको।
अब त्यो भएपछि अझै म सफल हुन्छु भन्ने यो
दामी चालले खायो साथीहरू, मैले चाहिँ भात खाइसकेँ झ्याम्मासँगले होइन, एकदम मजासँगले मासु साग
यहाँ सबै यो मुनि मुनि
पाइप सब उहाँ अघि देख्नु जस्तै अब यो गरायो भने यहाँ चाहिँ सेन्सर राख्ने, अनि यहाँको सेन्सरले पानी छ भन्ने बित्तिकै त्यो पम्प
अनि दही अचार, डल्ले खुर्सानीको अचार अनि त्यस्तै त्यस्तै खानेकुराहरू लिएर बसेर मजाले खाइयो।
पुगेपछि फेरि यसले पुग्यो भन्छ।
अनि दामी इन्जोय गरियो साथी हो। अनि एकदम धेरै धन्यवाद, तपाईँले हेर्दै हुनुहुन्छ भने धेरै
तपाईँले सिको गरेपछि त्यस्तै
सधैँ यहाँ आएर तालिम लिन्थ्यौँ, त्यो हजारजना मान्छे 500 जना हुन्छ नि।
धन्यवाद। हेरेर इन्जोय गर्नु होला तपाईँहरू अनि माया गर्नु होला। अहिले यहाँ मृगको क्याती पाठो कहाँ अभर परेछ र म जान्छु त्यहाँ। चाहिँ हामीहरूले यहाँनिर भेटायौँ अनि अहिले रेणुकाले यहाँ निकालिन्। यो पुरा यस्तो धेरै प्यादी भएको रहेछ, बाढी पानी सानो आएको थिएन। अनि अहिले हामी घर लिएर जाँदैछौँ, घरमा गएर म देखाउँछु म पाठो चाहिँ। यहाँनिर एकदम सानो मृगको पाठो बिजोग भएर बसेको रहेछ, रातभरि कराएको कराइ सुनिरहेको थियौँ र अहिले चाहिँ गएर यसो हेरेको एकदम खुट्टा पनि लागेको रहेछ। अनि यहाँ ल्याएर रेणुकाले यहाँ राखेकी छिन्।
यो वर्ष बाली हुन्छ, अर्को वर्ष अर्को हुन्छ। अनि भरिभरि व्यक्तिगत वर्षसम्म।
अब यो कस्तो हुन्छ थाहा छैन, अब हेर्दै जानुहोस्। दुध दिन लागेको होला उसले। मृगको पाठो, मृग होइन यो घुरलको पाठो यहाँनिर अभर परेछ। अनि भेटाएर यहाँ ल्याएर दुध खुवाउँदैछन् रेणुका चाहिँ। हिँड्न नि सकेको छैन बिचरा, माउले छोडेर गएछ हिजो बेलुकादेखि। अनि अहिले दबाई के अरे दुधहरू खुवाएपछि अलिअलि उठेर यहाँ अलिअलि तङ्ग्रेर हिँड्दैछ बिचरा। कति बिजोग, आमाले छोडेपछि यस्तो हुन्छ। दुध खुवाइदिएपछि अहिले अलिअलि हिँड्दैछ। घोरलको पाठो दुध खुवाएर अभर परेछ यो पारिपट्टि झाडीमा, बिहानदेखि कराएको, अहिले ल्याएर दुध खुवाएको, अहिले हिँड्न सक्ने भयो बिचरा। रेणुकाको छेउमा आउँदैछ,
मलाई पछ्याउँछ खालि, अघि पनि देख्ने बित्तिकै मलाई पछ्याएको।
उसलाई आमा जतिकै लाग्यो होला नि त बिचरा आएर गरेपछि।
त्यसको मम्मी चाहिँ कति रोयो होला नि।
गाडीले मारिदियो कि क्या हो, कहाँ गएको थियो?
कहाँ उ यहाँ थियो, यत्रो सुँघिरहेको थियो, यता र उता हेरिरहेको थियो। अब जाने ठाउँै थिएन, सक्ने त्यहाँ जाइ।